कक्षा 12 मा पढ्दै गरेका मेरा सम्पूर्ण विद्यार्थीहरूलाई नमस्कार सहित स्वागत छ मेरो आजको भिडियोमा। आजको भिडियोमा यहाँ हाम्रो बुकमा भएको जुन एक्सर्साइज छ ट्याग क्वेसनसँग रिलेटेड, त्यसको आन्सरको कुरा हामी गर्छौँ। मेरो च्यानलमा पहिलोचोटि आउने साथीहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला र टिकटकतिर पनि मलाई फलो गर्नुहोला। पहिलो सेन्टेन्समा Gil does not know Ann भनेको छ। अब यो डज not भनेपछि नेगेटिभ छ, त्यसैले ए नम्बरको ट्याग क्वेसन हामीले लेख्दाखेरि त्यहाँ गर्नुपर्ने हुन्छ डज, अनि गिल भनेको पक्कै पनि केटा मान्छेको नाम हो, त्यसैले डज he भनेर भन्नु होला। त्यस्तै बी नम्बरमा हेर्नुहुन्छ भने बी नम्बरको लागि त्यहाँनिर क्वेसन छ हाम्रो I am very patient। आइएमको tag question हामीले लेख्दाखेरि आरन्ट I लेख्ने गर्छौँ है। त्यस्तै गरी सी नम्बर हेर्नुहुन्छ भने सी नम्बर भनेको छ they would never met me before भनेको छ। अब यो they would never met भन्दाखेरि यो ह्याड हो, त्यसैले यसको ट्याग क्वेसन हामीले ह्याडन्ट गर्न मिल्दैन, किनकि नेभर भन्ने नेगेटिभ छ, सो ह्याड they भन्ने हुन्छ है त। त्यस्तै गरी डी नम्बरको ट्याग क्वेसन हेर्नुहुन्छ भने लिसन केयरफुल्ली, यो इम्परेटिभ सेन्टेन्स दिएको छ। इम्परेटिभ सेन्टेन्सको ट्याग क्वेसन हामीले जहिले पनि के गराउँछौँ, will you भन्ने गर्छौँ त है त, इम्परेटिभ सेन्टेन्सको। त्यस्तै गरी ई नम्बरमा हेर्नुहुन्छ भने let's have a break भनेको छ। लेट्सको ट्याग क्वेसन हाम्रो स्कुल लेभलदेखि हामी पढ्दै आएका छौँ, स्याल we भन्ने हुन्छ है त। त्यस्तै गरेर एफ नम्बरमा हेर्नुहुन्छ भने एफ नम्बरकोमा गरेको छ let us invite them, त लेट असको चाहिँ फेरि के हुन्छ, will you भन्ने हुन्छ। त्यस्तै गरी जी नम्बर भनेको छ Hari used to live in France। अब यो युज टु भन्दाखेरि के हुन्छ, डिडन्ट अनि ही भन्न पर्ने हुन्छ त्यहाँ। त्यस्तै गरी एच नम्बरमा अर्को रहेको छ you better not take a hard drink, त यो ह्याड बेटर not हो। ह्याड बेटर नटको ट्याग क्वेसन खालि हामीले ह्याड you भन्नुपर्छ त्यहाँ है त। त्यस्तै गरी आई नम्बरमा हेर्नुहुन्छ भने सिप it grass भनेको छ, it V1 छ, त्यसैले त्यसको चाहिँ डोन्ट हुन्छ र सिप भनेको प्लुरल हो, त्यसैले don't they भन्नुपर्छ त्यहाँ है त। त्यस्तै गरेर अब जस्तो आई पछि जे त्यहाँ हेरौँ, जेमा भनेको छ Mister Pandey can speak nine language, त क्यान भनेको छ, त क्यानको हामीले ट्याग क्वेसन बनाउँदाखेरि कान्ट अनि मिस्टर पाण्डे भनेको ही भन्ने हुन्छ। मिस्टर पाण्डे भन्दाखेरि त्यहाँ हामीले ही भन्नुपर्ने हुन्छ है। अनि त्यस्तै गरी के नम्बरमा she is finished her classes भनेपछि यो इज होइन, ह्याज हो। र यसको ट्याग क्वेसन हामीले बनाउनु पऱ्यो भने यसको ट्याग क्वेसन के बनाउने भन्दाखेरि, okay, let's look at this। के नम्बरमा she has finished her classes भन्दाखेरि यसको हामीले बनाउँदाखेरि ह्याजन्ट सी भनेर भन्नुपर्छ त्यहाँ है त। त्यस्तै गरी रहेको छ she barely managed to reach the goal भनेको छ, बेयरली नेगेटिभ छ, म्यानेज V2 छ, त्यसको हुन्छ डिडन्ट अनि सी है त, डिडन्ट सी भन्नुपर्छ। त्यस्तै don't let him, त डोन्ट पनि इम्परेटिभ हो, इम्परेटिभको हामीले जहिले पनि will you गर्नुपर्छ त्यो है। अनि लास्टवाला चाहिँ के हुन्छ तपाईँले कमेन्ट सेक्सनमा लेख्नु होला। There are lots of people here, so what is the right answer? Please write in the comment section and follow me for more video like this. Thank you very much for watching the video.